धेरै साथीहरूले हाई कोरियाको पासवर्ड बिर्सिए, अब यसलाई चाहिँ रिसेट गर्दाखेरि इमेलमा मोबाइलमा कोड आएन, अब यसको उपाय के छ भनेर म्यासेज गर्नुभएको छ। त्यो भएर आजको भिडियोमा चाहिँ यदि तपाईहरुलाई पनि यस्तो समस्या छ, तपाईले हाई कोरियाको पासवर्ड बिर्सिनु भएको छ, अब रिसेट गर्न चाहनुहुन्छ भने तपाईले कसरी गर्न मिल्छ भनेर आजको भिडियोमा मैले सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
तपाईहरुलाई म अब मेरो कम्प्युटरको स्क्रिन सेयर गरेर देखाउँदैछु। तपाईहरु hikorea.go.kr भनेर जुन हाई कोरिया इमिग्रेसनको अफिसियल वेबसाइट छ त्यहाँ भिजिट गर्नुपर्ने हुन्छ र यसको ड्यासबोर्ड हेर्नुभयो भने यसरी तपाईले देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईहरुले त्यहाँ अप्सन मध्येमा हेर्नुभयो भने मिनवन ससिक भन्ने अप्सन छ, मिनवन ससिक भनेर अप्सन छ। त्यो अप्सनभित्र चाहिँ धेरै फाइलहरू छ। हो, त्यो फाइल मध्येमा एउटा फाइल चाहिँ हामीले हाई कोरियाको पासपोर्ट रिसेट गर्नको लागि प्रयोग गर्ने फाइल छ र त्यो चाहिँ तपाईले तलपट्टि खिथा भन्ने अप्सन छ, स्क्रोल गरेर तलपट्टि जानुहोला। तल गइसकेपछि चाहिँ खिथा भन्ने अप्सन छ। खिथा भनेर सबैभन्दा तल हेर्नुभयो भने क्याटेगोरी मध्येमा खिथा भन्ने छ र त्यसमा चाहिँ हाई कोरिया फिमेल बनो सिन्छङ याङसिक भन्ने अप्सन छ। हो, त्यो याङसिक भनेको चाहिँ फर्म्याट, त्यो फाइलमा चाहिँ तपाईले तिनवटा फाइलहरू देख्न सक्नुहुनेछ। एउटा बिचमा चाहिँ पिडिएफ छ, साइडमा वर्ड छ र अर्को चाहिँ एसडब्ल्युपी फर्म्याटमा राखिएको छ। अब तपाईलाई जुन सजिलो हुन्छ त्यो तपाईले डाउनलोड गरेर भर्नुभयो भने हुन्छ। म तपाईहरूलाई यहाँ पिडिएफ डाउनलोड गरेर देखाउँदैछु। मैले पिडिएफ डाउनलोड गरिसकेको छु। म अब डाउनलोडमा गएर हेर्छु र यहाँ चाहिँ तपाईले माथि हेर्नुभयो भने डाउनलोड भइसकेको छ। म ओपन गरेर देखाउँछु। अब यसरी ओपन गरिसकेपछि चाहिँ यहाँ हेर्नुभयो भने डेटहरू हाल्नुपर्ने हुन्छ। यहाँ डेट हाल्ने ठाउँमा चाहिँ तपाईले डेट हाल्नुपर्छ। त्यसै गरेर अब यो फर्म भरिसकेपछि फ्याक्स पठाउनको लागि चाहिँ तपाईले यहाँ हेर्नुभयो भने फ्याक्स नम्बर छ। यो फ्याक्स नम्बरमा चाहिँ हामीले यसलाई पठाउनु पर्ने हुन्छ। अनि तलपट्टि हेर्नुभयो भने हाई कोरियाको आइडी जुन छ, कुन आइडीको चाहिँ पासवर्ड रिसेट गर्ने हो त्यो यहाँ तपाईले गर्न सक्नुहुन्छ। त्यसै गरेर साइडमा चाहिँ फोन नम्बर हाल्नु पर्यो। तलपट्टि हेर्नुभयो भने नाम हाल्नुपर्ने हुन्छ, तपाईको ओइगुकिन दुङरोकजुङ बनो जुन छ त्यो राख्नुपर्ने हुन्छ। साइडमा सेङ्न्यन वरिल तपाईले चाहिँ जन्ममिति राख्नु पर्यो। त्यसै गरेर तपाईले हाई कोरिया जुन जति बेला चाहिँ आइडी बनाउनु भएको थियो नि त्यो बेलाको एड्रेस तपाईलाई यहाँ हाल्न भनिएको छ। त्यो बिर्सिनु भयो भने तपाईले तलपट्टि राख्न सक्नुहुन्छ। त्यो सम्झिनु भयो भने तपाईले त्यो राख्नुपर्ने हुन्छ। अहिलेको एड्रेस राख्नुपर्ने हुन्छ हन्जे छुसोमा। त्यसै गरेर तलपट्टि ख्वालिजा एगे छन्दल साहाङ भन्ने ठाउँमा चाहिँ तपाईले अब केही कुराहरू छन्, केही चेन्ज गर्नुपर्ने कुराहरू जुन तपाईले यो पासवर्ड रिसेट गर्दाखेरि चाहिँ त्यति बेला केही कुराहरू तपाईले रिक्वेस्ट गर्नुपर्ने कुराहरू छन् भने तपाईले यहाँ लेखेर गर्न सक्नुहुनेछ। अब तलपट्टि तपाईहरूले हेर्नुभयो भने यहाँ चाहिँ चुमिन दुङरोक बनोलाई चाहिँ छोपेर फोटो राख्नु भनेर भनेको छ। त्यो कार्डको चाहिँ आफ्मेन र धिमेन भनेर यहाँ राखिएको छ। तपाईहरूले यसैमा काटेर टाँस्नुपर्छ भन्ने छैन। तपाईले यो फर्म्याटमा अगाडि र पछाडिको फोटोकपी गरेर यसैमा एट्याच गरेर फ्याक्स पठाउँदा पठाउनु भए पनि हुन्छ, अथवा तपाईहरूले फोटोकपी गर्ने र त्यसलाई काटेर यसमा टाँसेर पठाउँदा पनि हुन्छ। त्यो चाहिँ हैन, धेरै साथीहरूले यो विषयमा एट्याच गरेर पनि पठाउनुहुन्छ, त्यो गर्दा पनि भयो, अथवा तपाईहरूले छुट्टै त्यो फाइललाई नै स्क्यान गरेर पठाउनु भयो भने हुन्छ। त्यो गरिसकेपछि हुन्छ। र डिटेल कुराहरू चाहिँ यहाँ तल लेखिएको छ, त्यहाँ यहाँ हेर्नुभयो भने हुन्छ। फ्याक्स नम्बर यहाँ अघि मैले पनि भनिसकेँ, फ्याक्स नम्बर यहाँ दिइएको छ, यसैमा तपाईहरूले पठाउनु भयो भने हुन्छ। र यो फ्याक्स पठाउनका लागि केही समस्याहरू भयो भने चाहिँ भन्नुहोला। मैले यो कसरी पठाउने मोबाइलबाटै मोबाइल फ्याक्स भनेर पनि सिकाइसकेको छु। युट्युबमा पनि कोरिया सेवा भनेर हेर्नुभयो भने भेटिन्छ, टिकटकमा पनि तपाईहरूले चेक गर्न सक्नुहुन्छ है त।
तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर गरेर धेरै साथीहरूमाझ पनि पुर्याइदिनु होला, जसले गर्दाखेरि यस्तै समस्या हुने साथीहरूलाई चाहिँ सहयोग हुनेछ। हुन्छ, आजको भिडियोमा यति नै। अर्को भिडियोमा पुनः नयाँ जानकारीमूलक भिडियोसहित उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।